किताब बेचेर बढी आयो भने 20 करोड रुपियाँ जति आउला भन्ने छ।
दर्शकवृन्द, यतिखेर सिमरामा महावीर पुन आइसक्नु भएको छ। उहाँ चाहिँ भर्खरै सिमरा आइपुगेको भन्ने खबर आइपुगेको छ।
पुन सर कि पुन महावीर पुन, त्यही भएर।
यहाँ माथि चाहिँ साना किसान कृषि सहकारी संस्था लिमिटेड, यो बाटोबाट आउनुहुन्छ कि अब यताको बाटो आउनुहुन्छ, हेरौँ है त।
भर्खर स्कुलमा गयो आउँदै हुनुहुन्छ। ए उहाँहरूको स्कुलमा भ्याइसक्नु हो।
अघि श्यामा आन्टीले उहाँलाई नै भनेको छ, मैले कुरा बुझेन भने फोन गर्नु न भनेको। श्यामा आन्टीले फोन गर्नुभएको थियो भने तिमीलाई मैले भनिनँ।
ए अँ, त्यही सेतो गाडीमा चाहिँ उहाँ सवार हुनुहुन्छ। उहाँको स्वागतको लागि चाहिँ फुलमाला लिएर सबैजना यहाँ उपस्थित हुनुहुन्छ, देख्न सक्नुहुन्छ यस दृश्यमा।
ठाउँ ठाउँको मान्छे हिँड्दै के यो कारण विनोद म पनि बोला पाइहाल्छ नि। ऊ टोपी लगाएर क्याप लगाएर टोपी लगाएर के त अरे
सादा जीवन उच्च विचार।
कहाँ त्यस्तो कहाँ हुन्छ।
ल धन्यवाद छ।
नमस्कार। उहाँ हुनुहुन्छ।
सिमरामा रहेको यस साना किसान कृषि सहकारी संस्था लिमिटेड सिमरामा चाहिँ उहाँ आउनुभएको। अहिले चाहिँ उहाँलाई हामीले अफिसमा लिएर जाँदैछौँ। नेपालको वैज्ञानिक महावीर पुनलाई चाहिँ अहिले यहाँ स्वागत कार्यक्रम हुँदैछ। सबैजनाले अब यहाँ खादा लाएर चाहिँ उहाँलाई स्वागत गरिँदैछ।
हजुरलाई
साना किसान कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
खाना सक्नुहुन्छ। सरलाई छैन किन सरलाई
अभियानको अब यो सहकारी साना किसान कृषि सहकारी संस्था रहेछ तपाईँहरूको। र यो हाम्रो अहिले जुन वीरगन्जको कृषि औजार कारखाना बनाउने भन्ने जुन छ चलाउने, त्यो चाहिँ त्यसको टार्गेट नै सानो किसान हो। अब त्यत्रो कारखाना चलाएर अब कतिले त हामीलाई भन्छन् ठुल्ठुलो मसिनहरू बनाउने पनि भन्छन्, बनाइदिनु पर्यो भन्छन्। हामीले भन्छौँ अहिले सक्दैन, पटक्कै सक्दैन। अहिले ठुलो मसिनको कुरै नगर्नुहोस्, ठुलो किसानको कुरै नगर्नुहोस्, अहिले हामी सक्दै सक्दैन। अब यो सानो सानो किसानहरूलाई जसको चाहिँ केही सानो अलिअलि जग्गा छ, यसो खेती गरेर निर्वाह गरिरहेछन्, त्यस्तो किसानहरूलाई सहयोग हुने। अब सानो किसान भनेपछि के हुन्छ त भन्दाखेरि महँगो इक्विपमेन्ट किन्नु सक्दैन, अनि उसलाई ठुलो इक्विपमेन्ट काम छैन। अब सस्तो बनाइदिनु पर्यो, राम्रो बनाइदिनु पर्यो, होइन? अनि अब त्यो गर्नलाई अब हामीले कोसिस गरिरहेको अहिले अब सकेसम्म सस्तो अब उत्पादन गर्दाखेरि अब उत्पादन लागत बढ्छ। अब उत्पादन लागत कसरी घटाउने भन्ने कुराहरूमा त्यहाँ बडो दिमाग खियाउनुपर्छ। अनि बलियो बनाउने, त्यो बनाएर भोलि पर्सि 2-4 महिनापछि त यो त बिग्रियो भन्ने किसिमको नबनाउने, किनभने बिग्रिने सामान बनायो भनेदेखि त गाली खाइहाल्छ। गाली खानुभन्दा नखानु जाति, गाली नखानलाई त राम्रो सामान बनाउनु पर्यो। यो छ हाम्रो तपाईँहरूसँग मिल्ने कुरो चाहिँ। त्यस्तै किसानहरूलाई हेर्दै जानुहोस्, त्यहाँ बनाएका चाहिँ अब सानो सानो उपकरणहरू बन्दैछन्, टेस्ट हुँदैछ। टेस्ट गर्नलाई हामीले के भनेछौँ भने यो नजिक नजिक वरिपरि यो भनौँ न यो वीरगन्जको वरिपरिका किसानहरूले त्यहाँ बनेका औजारहरू अब टेस्ट गरेर कस्तो भयो त्यो पनि त थाहा पाउनु पऱ्यो नि। टेस्ट नगरिकन चाहिँ कुनै औजारले राम्रो काम गर्छ कि गर्दैन थाहा हुँदैन। अनि राम्रो काम गर्यो भने किसानले भन्नु पऱ्यो यो कुरा यस्तो राम्रो भयो, अथवा त्यहाँ केही समस्या छ भने भन्नु पऱ्यो। त्यस्तो किसिमको कुरोहरू चाहिँ यो साना किसानहरूसँग मिलेर गर्नुपर्ने काम हो त्यो चाहिँ यो औजार कारखाना चाहिँ। त्यसैले हेर्न आउनुहोस् बेला बेलामा, नजिक छ, त्यही टाढो छैन, त्यहाँ आएर हेरेर। अब हामीलाई पनि केही समय लाग्छ, किनभने यो सानोतिनो केही सामानहरू बनाउनलाई त 5-7 महिनापछि एक वर्षभित्रमा केही न केही उत्पादन होला, तर अब धेरै चिज बनाउनलाई त धेरै समय लाग्छ। त्यस कारणले बिस्तार बिस्तार हामी पनि बढ्दैछौँ, त्यही हो। पैसा पनि धेरै आउँदैन। अब यो किताब बेचेर बढी आयो भने 20 करोड रुपियाँ जति आउला भन्ने छ, आउला 20 करोड जति त। 20 करोडले त्यो कारखाना चलाउने भनेपछि त्यो धेरै पैसा होइन, किनभने त्यहाँ पुरानो जुन कारखाना हो त्यो प्रविधि नै, त्यसको प्रविधि नै त्यो 60 वर्ष पुरानो प्रविधि भयो क्या। अब पुरानो प्रविधिमा मात्रै भर परेर चाहिँ हुँदैन। अब नयाँ प्रविधि पनि अब हामीले अहिले जोड गर्न खोजिरहेको नयाँ प्रविधिहरू पनि भित्राउने, नयाँ नयाँ मसिनहरू जसले गर्दाखेरि काम गर्न सजिलो होस्, राम्रो होस् भनेर त्यो कामहरू भइरहेको छ। त्यही भएर तपाईँहरूको सहकारीबाट यसो कहिले कहिले यसो भ्रमण गएर हेरे पनि हुन्छ। भ्रमण जानलाई केही अनुमति चाहिन्न, जाने सोझै पस्ने, अनि सोझै पसेर त्यहाँ जुन केटालाई देख्छ लो हामी कारखाना हेर्न आएको हो भन्ने, अनि उसले घुमाइदिन्छ। त्यति हो।
अनि प्रोडक्सन सामान कहिलेसम्म बजारमा आउँछ सर?
बजारमा अब एक महिना एक वर्षभित्रमा भनेको छु, 6-7 महिनामा प्रोडक्सन सुरु हुन्छ। अहिले पनि स्याम्पलहरू हेर्ने हो भने अहिले पनि गएको
छैन छैन छैन।
होइन।
अहिले सबैजना बसेर खिच्नु न फोटो, एउटा खिच्न त अलि समय नमिल्ला, सबैजना बसेर खिच्नु।
एउटा एउटा किताब सबैजनाले हातमा लिने अनि एउटा एउटा किताब सबैजनाले हातमा लिने अनि खिच्ने।
हजुर, ए भइहाल्छ त्यसरी, हुन्छ।
लिनुहोस्।
यहाँ पकडी।
एक एक बढाइदिनु।
जिज्ञासा राख्न सक्छु? यो पहिला पहिला अहिले त अब बैल
बाहिर उभिएर खिच्ने हो कि सर? यहाँ आउँदैन फोटो।
होइन, टेबललाई सिधा पार्नु न, सबैजना
गोरुको चलन हराइसक्यो होइन पहिला।
बसौँ न त हामी।
अनि गोरु पाल्ने मान्छेले पहिले त सबैले
होइन, टेबल यता गरौँ, सब टेबल यता घुमाउँ न।
पक्नु दिदी,
आफैले, कसैले त आफैले जोत्थे, कसैले हली राखेर जोत्थे नि।
अलि जानु
त्यो खालको अब त गोरुको अवधारणा त हराइसक्यो। त्यस्तो खालको एउटा इक्विपमेन्ट हामीसँग उत्पादन हुन सक्छ?
बस्नु इन्दिरा बस्न आउँछ, उभिँदै आउँदैन।
त्यो सानो ट्र्याक्टर होइन,
त्यो पावर टिलरभन्दा अलि अलि मजबुत खालको के,
त्यही हेर्दैछु,
हाते ट्र्याक्टर।
हाते ट्र्याक्टरभन्दा अलि अलि स्ट्रङ खालको के,
तर त्यसलाई
ए
हाते ट्र्याक्टरले अलि तलसम्म जाँदैन कि त्यो।
अँ हो,
त्यो हेर्दैछु बहिनी, तर त्यसलाई 2-3 वर्ष लाग्छ
साना
त्यही मैले त्यही सोध्नु थिएँ।
होइन त्यो बनाउने हो।
बस्ने हो कि टेबल?